कति राम्री सान्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सान्नानी शिरफुल सिरैमा, जाम पोखरा मिनी बसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। गीत चाहिँ खास अब मैले यति धेरै चाहिँ सक्सेस हुन्छ, गीत चल्छ भन्ने चाहिँ सोचेको थिइनँ। सुरुमा मेक गर्दाखेरि चाहिँ अब मेरो आफ्नै च्यानलबाट 10-20 हजार भए पनि जान्छ होला नि त भनेर मैले त्यत्तिकै हालेको थिएँ। अनि जब 2-3 दिनपछि चाहिँ गीतले पिकअप लिन थाल्यो र सबैले माया गरिदिनु भयो, एकदम खुसी छु। धैर्यता त्यो पनि चाहिन्छ र जसरी गरेको हामी खेती किसानी गरेर एउटा अन्न उब्जाउँछौँ, बाली उब्जाउँछौँ, राम्रो भयो भने खुसी लाग्छ, आफूलाई अझै काम गरौँ गरौँ लाग्छ। त्यस्तै हामीलाई पनि हुन्छ, जसरी दर्शकले माया दिनुहुन्छ, गीत मन पराइदिनुहुन्छ, अझै धेरै राम्रो गरौँ, अझै प्रयास गर्नुपर्छ, अझ योभन्दा खतरा गर्नुपर्छ भन्ने हुन्छ।
अब ठिक
सान्नानी चाहिँ अब एक्ज्याक्ट यो मैले यो काम सुरु गरेको 2 मन्थ भयो र 2 महिनाको अन्तरालमा मैले अरू कुनै पनि काम गरिनँ। यसमा चाहिँ ट्र्याक मेकर एउटा एरेन्जरको रूपमा पनि म आफैले काम गरेको हुँदाखेरि चाहिँ मलाई एकदमै धेरै मेहनत गरेँ र धेरै नै मैले आश यति धेरै माया पाउँछु आश थिएन, तर एउटा मैले गरेको आफैलाई चेक गर्नको लागि गरेको काम हो सान्नानी। सान्नानी चाहिँ ओपनिङ नै सान्नानी चाहिँ थियो, तर लिरिक्सहरू जाम पोखरा थिएन, कति राम्री थिएन, अरू अरूको बिचमा सान्नानी सान्नानी थियो। अनि मलाई चाहिँ लिरिक्स नै मैले लगभग 20वटा जति चेन्ज गरेँ होला। मलाई त्यो सान्नानीसँग म्याचिङ वर्डहरू खोज्दा खोज्दा होइन, अब सोच्दा सोच्दा स्टुडियोमा पनि लगभग 10वटा जति त यहीँ होला डमी मेरो होइन, मैले त्यो चेकआउट गरेको डमीहरू चाहिँ, किन भन्दाखेरि सुन्दै फेरि सुन्छु, ट्र्याकसँग लेभल लाग्दैन, मिल्दैन, फेरि अर्को लिरिक्स हाल्छु। लगभग 10-20वटा लिरिक्सहरू हालिसकेपछि चाहिँ फाइनल लगभग मलाई लिरिक्स यो कम्प्लिट गर्न मात्रै, म लिरिक्समा मात्रै यसको लागि चाहिँ म लगभग तपाईँको 35देखि 40 दिन बोलेँ होला। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, हेरेसम्म मनैमा शीतलो मायाले हो। सारङकोट पनि गाउनुपर्छ।
गाउन सर, जाउन कति मिठो छ,
सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। जस्तो गीत मैले रिलिज गरेँ, रिलिज गरेको 2 दिनपछि चाहिँ दाइले गीत सुन्नुभएछ, एकदमै मलाई राम्रो लाग्यो गीत र तिमीले मलाई एकचोटि चाहिँ अब तिम्रो भर्सन गइसके पनि यो गीत चाहिँ मलाई धेरै हेल्प गर्नु पर्यो भन्नुभयो। अनि त्यति भनिसकेपछि मेरोमा नि गीत रहने हिसाबले, मेरो आफ्नो गीत मेरैमा रहने हिसाबले उहाँहरूको युट्युबमा अब अफिसियल फेरि यता म्युजिक भिडियो जाने तरिकाले, अनि त्यसपछि लिरिक्सहरू लेखेँ मैले, फिमेल लिरिक्स लेखिसकेपछि रेकर्ड गरियो। रेकर्ड गरेर रफ डमीमा चाहिँ सुटिङ गर्न जानुभयो, मैले यता मिक्सिङ गर्दै थिएँ। मिक्सिङ गरेर सक्दासम्म भिडियो लगभग एडिट भएर पनि रेडी भइसकेको थियो। युट्युबमा त मेरोबाट पनि राम्रो गइरहेछ र अर्को युट्युबमा भर्खरै ट्रेनिङमा पनि छिर्यो भन्ने खबर आयो, एकदम खुसी छु म।
यो झन् खुसीको कुरो आयो।
र मलाई चाहिँ जहाँसम्म लाग्छ यो गीत चल्ने विषयमा चाहिँ अडियो नै राम्रो हुनुपर्छ। पूर्वै पर्यो सान्नानी धनकुटा धरान, तिमी बिना सान्नानी चल्दैन परान, जाम पोखरा मिनी बसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। तर राम्रो तरिकाले गर्दाखेरि चाहिँ राम्रो सिर्जनाले चाहिँ एउटा ठाउँ चाहिँ टिकटकबाट नै पाउँदो रहेछ र अनि त्यो टिकटकमा प्रमोसन भइसकेपछि अभियसली युट्युबलाई त राम्रो नै भइहाल्छ। अनि अहिले आएर पनि त्यस्तै गरिदिनु भयो, जसले पनि जे हाल्दा पनि सुहाएको छ, जे पनि गरिदिनु भएको छ, राम्रो गरिदिनु भएको छ, म एकदम आभारी छु सबैमा।
अब सानो नानीको अर्को भाग चाहिँ सर अब कहिलेसम्म दर्शकले प्रतीक्षा गरेर बस्ने त?
टाइम चाहिँ लाग्छ होला 2-3 वर्ष, तर म गर्न चाहिँ गर्छु होला। दैवको नजर लाए नि हुन्थ्यो, अब त मर्न पाए नि हुन्थ्यो, कसको लागि बचाउँ जिन्दगी, कसको लागि बचाउँ जिन्दगी। म चाहिँ त्यति फिल्डमा गएर काम गरिरहेको हुन्छु। अब दर्शकले मागेको चिज त हामीले दिने हो, उहाँहरूले खोजेको चिज दिने हो। त्यो चिज दिँदाखेरि बिक्यो भने चाहिँ राम्रो हो, अब बिकेन भने त अब त्यही हो, फेरि अर्को प्रयास गरिन्छ। अनि यसमा रहेर स्ट्रगल गर्न चाहिँ धेरै नै गर्नु पर्यो, तर त्यो स्ट्रगलले चाहिँ मलाई कस्तो भन्दाखेरि त्यसले चाहिँ म इन्जोय गरिरहेको छु कि हिजोको त्यो पलहरू सम्झिँदा आज मलाई खुसी लाग्छ, त्यो दुःख गरेको थिएँ र त आज म यो भने नि भनेर चाहिँ म त्यसलाई चाहिँ एउटा खुसीको रूपमा लिन्छु। मेरो बुवा चाहिँ एक्कासी रुखबाट चाहिँ लड्नु भएको थियो, अनि अहिले पनि मेरो बुवा हस्पिटलमै हुनुहुन्छ, मैले ट्रिटमेन्ट चलिरहेछ होइन। मेरो एउटा नराम्रो पल चाहिँ आफ्नो घरको या कुनै पनि फ्यामिलीलाई चाहिँ अब धेरै लामो समयसम्म त्यो दुःखमा देख्दाखेरि चाहिँ त्यो आफूलाई चाहिँ नराम्रो फिल हुने रहेछ। एउटा दुःख मलाई त्यति, अरू बाँकी जिन्दगी एकदम खुसी साथ बिताइरहेको छु।
जस्तो बुवा तपाईँको मनमा चाहिँ कहिलेकाहीँ यो गीत सङ्गीतको फिल्डै छोडेर यो फिल्ड मैले बेकार हात हालेको छु, यसलाई छोडेर अर्कै फिल्ड रोजाउँ अथवा विदेश जाउँ भन्ने सोचहरू सरलाई कहिले आएन?
आउँथ्यो, तर कसरी आउँथ्यो भन्दाखेरि म चाहिँ यसलाई छोडेर चाहिँ जान सक्थिनँ, बरु म सँगसँगै म बाहिरबाट गर्छु होइन।
कान्तिपुर पार्टी। नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला कान्तिपुर पार्टी र माइक्रो संसार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। विशेष त पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा भनौँ अथवा नेपाली साङ्गीतिक बजारमा एक हप्ता अगाडि मात्रै बजारमा सार्वजनिक भएको गीत सान्नानी सरर जाम पोखरा मिनी बसैमा बोलको गीत असाध्यै रुचाइएको छ। युट्युबदेखि टिकटकसँग धेरै दर्शक श्रोताले माया गरिदिनु भएको छ र सम्भवतः टिकटकमा गीत असाध्यै भाइरल बनेको छ। धेरै दर्शक श्रोताहरूले यस गीतका गायकसँगको कुराकानी चाहियो भनेर पनि हामीलाई कमेन्ट गरिदिनुहुन्थ्यो र उहाँसँग आज हामी विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ र आजको हाम्रो अन्तर्वार्ता विशेष हुनेछ र यसै गीतका गायक एवं पछिल्लो समयका अत्यन्तै व्यस्त सर्जक सँगसँगै व्यस्त गायक प्रशान्त पौडेलसँग विशेष कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ श्रृङ्खलातर्फ। सर स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, thank you so much. एकदम आराम छु।
पछिल्लो समय सर व्यस्तता के कस्तो भइरहेछ, केमा व्यस्त हुनुहुन्छ विशेष त?
पछिल्लो समय चाहिँ म यही कामहरू अब रेकर्डिङहरू भइरहेको हुन्छ अनि कम्पोजिसनहरू र सबैको काम गर्दा गर्दै अडियोको काममै म व्यस्त छु।
सम्भवतः भर्खरै मात्र बजारमा एउटा तपाईँको आवाज, तपाईँको सिर्जनामा रहेको गीत टिकटकदेखि युट्युबसँग सर्वत्र चर्चाको शिखरमा छ, सान्नानी जाम पोखरा मिनी बसैमा।
हजुर हजुर, सानो जाम पोखरा मिनी बस।
सम्भवतः गीतबाट कस्तो प्रतिक्रिया पाउनुभयो सर?
गीत चाहिँ खास अब मैले यति धेरै चाहिँ सक्सेस हुन्छ, गीत चल्छ भन्ने चाहिँ सोचेको थिइनँ। सुरुमा मेक गर्दाखेरि चाहिँ अब मेरो आफ्नै च्यानलबाट 10-20 हजार भए पनि जान्छ होला नि त भनेर मैले त्यत्तिकै हालेको थिएँ। अनि जब 2-3 दिनपछि चाहिँ गीतले पिकअप लिन थाल्यो र सबैले माया गरिदिनु भयो, एकदम खुसी छु।
सम्भवतः टिकटकतिर गीत असाध्यै रुचाइयो, पहिला त टिकटकमा भाइरलै भयो र सम्भवतः तपाईँ त्यति मिडियामा पनि नदेखिने होइन, त्यति खासै तपाईँ मिडियामा देखिनुहुन्न।
हजुर, भाइरल खासै त्यति अझ भन्दा त म पहिला त झन् थिएन, अहिले चाहिँ अब अलिअलि एउटा प्रोपर्टी पनि हुन्छ आफ्नो, अलिकति आफू फेम पनि हुन्छ, अलिकति मान्छेहरूले चिन्नुहुन्छ भन्ने कुरा सबै साथीहरूबाट गरिसकेपछि आजभोलि चाहिँ आइरहेको छु।
पहिला पहिला तपाईँ खासै चिन्नुहुन्थेन, गीत चाहिँ तपाईँका सर्वाधिक रुचाइएका थिए तर तपाईँ चाहिँ त्यति मिडियामा देखिनुहुन्थेन, त्यही भएर पनि धेरै दर्शक श्रोताहरूले तपाईँलाई चिन्नु नआउनु पनि सक्छ।
हजुर हजुर हजुर, चिन्नु भएको थिएन। फर्स्ट टाइम होला यसरी राम्रोसँग एउटा म वाच भएको चाहिँ यो फर्स्ट टाइम नै हो।
एउटा संयोग हामीलाई पनि मिलेको छ सरलाई, यो संयोगको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
म पनि धेरै तपाईँहरूलाई धेरै thank you so much भन्न चाहन्छु र जति पनि दर्शक श्रोताले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ सबैले एउटा कलाकार र पत्रकार जे जति हामी यो पाटोमा छौँ सबैलाई माया गरिदिनु होला। तपाईँहरूको मायाले चाहिँ हामीलाई अझ हौसला मिल्नेछ भन्न चाहन्छु।
जस्तो यो इन्डस्ट्रीमा लागिसकेपछि तपाईँले सर्वाधिक चर्चाका धेरै गीतहरू सम्भवतः आफै बनाउनु भएको छ, सिर्जना गर्नुभएको छ, गाउनु भएको छ, लेजेन्ड लेजेन्ड कलाकारहरूले तपाईँको सिर्जना रहेका थुप्रै गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर,
याद छ आजसम्म कतिवटा गीत जति आफूले रेकर्ड गरेँ या सिर्जना गरेँ भनेर?
त्यही होला 200-250 क्रस नै छ, 250 चाहिँ क्रस नै होला
250 भन्दा बढी गीतहरू रेकर्ड भइसकेछ।
रेकर्ड भइसक्यो र आउन बाँकी चाहिँ अब 90देखि 100को हाराहारीमा रेकर्डिङ पेन्डिङ गर्ने काम त बाँकी नै छ र स्टुडियोमा इन्सर्ट भइसकेको चाहिँ लगभग त्यही 100को आसपासमा।
जस्तो तपाईँको सिर्जनामा रहेका गीतहरू लेजेन्ड लेजेन्ड अग्रज कलाकारहरूले गाइरहँदाखेरि होइन, तपाईँको सिर्जनाले त्यो किसिमको बजारमा चाहिँ पिकअप लिँदाखेरि कस्तो महसुस हुने रहेछ सर?
एकदमै खुसी लाग्छ। अब हामी यसकै लागि मेहनत गरिरहेका हुन्छौँ होइन, एउटा राम्रो पब्लिसिटी होस् र मान्छेले पब्लिकले रुचाएको गीत सङ्गीत सिर्जना गर्न सकौँ, राम्रो बन्दै जाओस् भन्ने हुन्छ र त्यही नै हो, एकदम खुसी लाग्छ।
सम्भवतः तपाईँकै सिर्जनामा रहेको धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको थियो, केही समय अगाडि बजारमा आएको सारङकोटको डाँडैमा आऊ बसा आडैमा असाध्यै धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो।
हजुर,
तर कतिपय दर्शक श्रोतालाई थाहा नहुन सक्छ उहाँको गीत हो भनेर पनि, उहाँको शब्द सङ्गीतमा रहेको गीत थियो सर।
शब्दसँग
सारङकोटको डाँडाबाट चाहिँ सरलाई कतिको प्लस पोइन्ट भयो?
सारङकोटले चाहिँ मलाई खै पोखरा फापिरहेको पनि होला, अहिले पनि पोखरै छ होइन। सारङकोट
पोखराबाट चाहिँ धेरै दर्शक श्रोताले चिन्ने अवसर पाउनुभयो, किनकि तपाईँ त्यो भिजुअलमा पनि आफै देखिनु भएको छ, आफै गाइरहनु भएको छ।
चिन्ने अवसर पाउनुभयो देखेँ, हो गाइरहेको छु।
सारङकोटको डाँडाबाट सरलाई दर्शकहरूले नचिन्न पनि सक्नुहुन्छ। सम्भवतः सारङकोटको डाँडैमा धेरैले टिकटक बनाउनु भएको थियो, युट्युबमा रुचाउनु भएको थियो, उहाँ गीतको सर्जक उहाँ आफै हुनुहुन्छ सर। यति बेला सारङकोटको डाँडैमा सुनौ न,
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, हेरेसम्म मनैमा शीतलो मायाले हो। सारङकोट पनि गाउनुपर्छ।
गाउनु सर, जाउन कति मिठो छ।
सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल। Thank you.
आफ्नो सिर्जना केही समय अगाडि बजारमा आएको पूजा देवकोटा र प्रवीण भट्टले गाउनुभएको थियो।
सिर्जना बजारमा आएको प्रवीण भट्टले गाउनुभएको गीत। हजुर
यो गीतले यति सफलता पाइरहँदाखेरि होइन, हामी पोखरा सान्नानी अगाडिको कुरा गर्दैछौँ सर यति बेला, त्योभन्दा अगाडि पनि थुप्रै गीतहरू थिए अरे, अब हालसालीको कुरा गरिरहेको छु मैले।
हजुर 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 हजुर,
यति धेरै गीतले सफलता पाउँदा टिकटकमा त धेरै असाध्यै यो गीत पनि त्यति नै बनेको थियो, सान्नानी पनि अझ धेरै बनेको थियो, सान्नानी अझ बन्ने क्रममा पनि छ।
धेरै बनेको थियो। हो,
जस्तै आफ्ना गीतहरूमा टिकटक बनिरहँदाखेरि, युट्युबमा आफ्ना गीतहरू धेरै बजिरहँदाखेरि चाहिँ सर कस्तो अनुभव हुने रहेछ?
एकदमै प्राउड फिल हुन्छ। किन भन्दाखेरि अब सबै गीतहरू त चल्दैनन्, अब 100%मा चल्ने भनेको 10%। आफैले गरेका कामहरू पनि कति अब सायद दर्शकलाई चित्त बुझाउन सकिँदैन होला, त्यही भएर पनि चल्दैनन्। र कुनै कुनै कामले चाहिँ जब दर्शकको चित्त बुझ्छ अनि त्यो मायाले चाहिँ हाम्रो झन् एकदमै चित्त बुझ्छ र धेरै नै मजा लाग्छ, एकदमै अझ काम गर्ने हौसला मिल्छ, जाँगर आउँछ, फुर्ती आउँछ, नयाँ नयाँ क्रिएसनहरू फुट्छन्, त्यही नै हो।
दर्शक श्रोताहरूको माया नै एउटा सिर्जनालाई बलियो बनाउँछ।
माया नै सबै चिज त्यही नै हो। किन भन्दा हामी दुःख त यसै पनि गरिरहेका हुन्छौँ, भोक प्यास होइन, जसरी एउटा किसानले आफ्नो खेतीमा किसानी गरिरहेको हुन्छ, एउटा मेहनत गरिरहेको हुन्छ, हामी पनि सङ्गीत क्षेत्रको किसान हो, हामी पनि त्यसरी नै मेहनत गरिरहेका हुन्छौँ। एउटा बाहिरी रूपमा देख्दाखेरि कलाकार जसरी देखिन्छ भित्री रूपमा चाहिँ त्यसरी हुँदैन। किन भन्दाखेरि भित्रको स्ट्रगल, भित्रको वर्किङ धेरै हार्ड छ र धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। दर्शक श्रोतासम्म पुर्याउन, गीत पुर्याउन, चलाउनुको लागि चाहिँ एकदमै धेरै स्ट्रगल चाहिन्छ। अनि एउटा हुन्छ नि मतलब त्यो धैर्यता, त्यो पनि चाहिन्छ। र जसरी गरेको हामी खेती किसानी गरेर एउटा अन्न उब्जाउँछौँ, बाली उब्जाउँछौँ, राम्रो भयो भने खुसी लाग्छ, आफूलाई अझै काम गरौँ गरौँ लाग्छ। त्यस्तै हामीलाई पनि हुन्छ, जसरी दर्शकले माया दिनुहुन्छ, गीत मन पराइदिनुहुन्छ, अझै धेरै राम्रो गरौँ, अझै प्रयास गर्नुपर्छ, अझ योभन्दा खतरा गर्नुपर्छ भन्ने हुन्छ।
अब ठिक छ, अब हामी प्रसङ्गमा जाउँ। सान्नानी गीतकै चर्चा यति बेला छ।
हजुर,
तपाईँले हिजो मात्रै तपाईँहरूको यो दोहोरी भर्जनमा पनि यो गीत बजारमा आएको छ, सन्दीप नेउपाने र सरिता कार्कीले गाउनुभएको छ, यहाँको शब्द सङ्गीत भइहाल्यो।
बजार भनेर सरिता। हजुर,
अब विशेष त टिकटकमा यो गीत यति धेरै चर्चा थियो कि तपाईँलाई कति धेरै दर्शक श्रोताहरूले त्यो पालि चिन्ने अवसर पनि पाउनुभयो, किनकि तपाईँ आफै भिजुअलमा पनि देखिनु भएको थियो सर।
पाउनु।
थोरै सान्नानी गीतको चाहिँ सिर्जना कसरी भयो सर? सान्नानी गीत चाहिँ कहाँबाट उत्पत्ति भयो? आज थोरै कुराकानी गरौँ न।
सान्नानी चाहिँ अब एक्ज्याक्ट यो मैले यो काम सुरु गरेको 2 मन्थ भयो र 2 महिनाको अन्तरालमा मैले अरू कुनै पनि काम गरिनँ।
यसमा चाहिँ ट्र्याक मेकर एउटा एरेन्जरको रूपमा पनि म आफैले काम गरेको हुँदाखेरि चाहिँ मलाई एकदमै धेरै मेहनत गरेँ र धेरै नै मैले आश यति धेरै माया पाउँछु आश थिएन, तर एउटा मैले गरेको आफैलाई चेक गर्नको लागि गरेको काम हो सान्नानी। र यसमा लिरिक्स पहिला सान्नानी चाहिँ ओपनिङ नै सान्नानी चाहिँ थियो, तर लिरिक्सहरू जाम पोखरा थिएन, कति राम्री थिएन, अरू अरूको बिचमा सान्नानी सान्नानी थियो। अनि मलाई चाहिँ लिरिक्स नै मैले लगभग 20वटा जति चेन्ज गरेँ होला। मलाई त्यो सान्नानीसँग म्याचिङ वर्डहरू खोज्दा खोज्दा होइन, अब सोच्दा सोच्दा स्टुडियोमा पनि लगभग 10वटा जति त यहीँ होला डमी मेरो होइन, मैले त्यो चेकआउट गरेको डमीहरू चाहिँ, किन भन्दाखेरि सुन्दै फेरि सुन्छु, ट्र्याकसँग लेभल लाग्दैन, मिल्दैन, फेरि अर्को लिरिक्स हाल्छु, लगभग 10-20वटा लिरिक्सहरू हालिसकेपछि चाहिँ फाइनल्ली लास्टमा एउटा आएर चाहिँ दिमागमा यस्तै राति गीत सुन्दै थिएँ, अर्कै जुन भाइस लिरिक्स थियो त्यसमा गीत सुन्दै थिएँ, म्याचेबल लागेन। अनि ट्र्याक मात्र सुन्दै अब केही गर्नुपर्छ, अझै केही बेटर लिरिक्स लेख्छु भन्दा भन्दै भन्दा भन्दै रातिको समयमा चाहिँ अनि ठ्याक्क एउटा याद के आयो भन्दाखेरि जाम पोखरा मिनी बसैमा कस्ता एउटा त्यो केही चिज आयो। अनि त्यसलाई फिनिसिङ गर्दै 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 लैजाँदाखेरि चाहिँ लिरिक्स चाहिँ जाम पोखरा मिनी बसैमा अब के जोड्ने त भन्दाखेरि अब मन नडुलाउ अरू कसैमा होइन। अब बिचमा चाहिँ अब त्यसरी कनेक्सन गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि लगभग मलाई लिरिक्स यो कम्प्लिट गर्न मात्रै म लिरिक्समा मात्रै यसको लागि चाहिँ म लगभग तपाईँको 35 देखि 40 दिन बोलेँ होला। अनि त्यसरी चाहिँ लिरिक्स कम्प्लिट गरेँ, अनि आएर भोकल गरेँ, भोकल गरिसकेपछि मिक्स मास्टर गरेर रेकर्ड गरेर अब लिपसिङ खिचियो, त्यसपछि अपलोड
सम्भवतः यो गीतको लिपसिङ त स्टुडियोमै खिचियो अथवा भिजुअल बनाउने कुनै त्यस्तो प्लान थिएन तपाईँको?
स्टुडियोमा। भिजुअल चाहिँ अब यस्तो चल्छ भन्ने मलाई पनि थाहा भएन, अनि यति धेरै माया दिनुहुन्छ भन्ने पनि भएन। अनि अर्को कुरो भिजुअल चाहिँ के हो भन्दाखेरि एउटा लगानी बलियो भयो भने मलाई चाहिँ के काम गरिसकेपछि चिटिक्क बनाऊ भन्ने हुन्छ कि चाहिँ अब त्यो मतलब छोपे जस्तो चाहिँ के गर्नु भन्ने हिसाबले चाहिँ मैले अनि भिडियो चाहिँ यसपालि बनाउँदिनँ, चल्यो भने अडियो नै चल्छ, ठिक छ पछि मेक गर्छु भिडियो भने। अनि ठ्याक्कै अडियो चल्दियो, अडियो चल्ने बित्तिकै हाम्रो अब मेरो आदरणीय दाई सन्दीप दाई अनि उहाँ हाम्रो सरिताजी अनि महेन्द्र दाई आएर ल गीत हामी गरौँ न त यसरी भन्नुभयो। अनि उहाँहरूसँग एग्रिमेन्ट गरेर अहिले म्युजिक भिडियो पनि आइसक्यो।
सो त गीत रिलिज भएको आज 9 देखि 10 दिन, सम्भवतः 9-10 दिन भयो, 10 दिन जति भयो।
हजुर, 10 दिन, आज ठ्याक्कै 10 दिन भयो, हजुर
म्युजिक भिडियो पनि हिजो रिलिज भइसकेको छ।
भइसकेको छ।
यो चाहिँ म्युजिक भिडियो चाहिँ कति चाँडो रेडी भयो कि उहाँहरूको भोकल पहिल्यैदेखि हाल्नु भएको थियो कि भर्खरै?
होइन, जस्तो गीत मैले रिलिज गरेँ, रिलिज गरेको 2 दिनपछि चाहिँ दाइले गीत सुन्नुभएछ। अनि हाम्रो प्रवीणजी, प्रवीण भट्ट मेरो आदरणीय साथी, सारङकोटको डाँडाको गायक, अनि उहाँले चाहिँ सर भेटाउनु एउटा काम छ भनेर फोन गरिसकेपछि म गएँ, भेट्न गएँ। भेट्न गइसकेपछि दाइले अब एकदमै मलाई राम्रो लाग्यो गीत र तिमीले मलाई एकचोटि चाहिँ अब तिम्रो भर्सन गइसके पनि यो गीत चाहिँ मलाई धेरै हेल्प गर्नु पऱ्यो भन्नुभयो। अनि त्यति भनिसकेपछि मेरोमा नि गीत रहने हिसाबले, मेरो आफ्नो गीत मेरैमा रहने हिसाबले उहाँहरूको युट्युबमा अब अफिसियल फेरि यता म्युजिक भिडियो जाने तरिकाले, अनि त्यसपछि लिरिक्सहरू लेखेँ मैले, फिमेल लिरिक्स लेखिसकेपछि रेकर्ड गरियो। रेकर्ड गरेर रफ डमीमा चाहिँ सुटिङ गर्न जानुभयो, मैले यता मिक्सिङ गर्दै थिएँ। मिक्सिङ गरेर सक्दासम्म भिडियो लगभग एडिट भएर पनि रेडी भइसकेको थियो। अनि त्यसपछि हिजो पब्लिस भयो।
गीत युट्युबमा पनि हिजो पब्लिस भए पनि धेरै दर्शक श्रोताको मन जितिरहेको छ, युट्युबमा राम्रै भ्युज गइरहेको छ। यो हामीले हेरेका थियौँ भर्खरै मात्र पनि।
हजुर हजुर, अहिले युट्युबमा त मेरोबाट पनि राम्रो गइरहेछ र अर्को युट्युबमा भर्खरै ट्रेनिङमा पनि छिर्यो भन्ने खबर आयो, एकदम खुसी छु म।
यो झन् खुसीको कुरो आयो,
खुसीको कुरो आयो। यो चाहिँ भर्खर अब कति 42 यस्तै कतिमा भन्दै हुनुहुन्थ्यो, मलाई मेसेज गर्दै हुनुहुन्थ्यो, मैले डिटेल हेर्नु पाइनँ, अब यो इन्टरभ्यू सकिसकेपछि हेर्छु।
कस्तो खुसीको कुरा थपियो सर।
हजुर
तपाईँले त्यति आशा नगरेको गीत नर्मल तरिकाले चल्दैन होला, भिजुअल गरेर फाल्छु भनेर फाल्नु भएको गीत वास्तवमा त्यही गीत सुपर डुपर भइदियो।
हजुर हजुर,
अब तपाईँलाई थाहा छ पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा नयाँ नयाँ गीतहरू त कति धेरै गीतहरू आउँछन् होइन, कति धेरै खर्च गरेर होइन, गीतका प्रड्युसरहरूले कति लगानी गरेर राम्रो राम्रो भिजुअल बनाएर चाहिँ युट्युबमा हाल्नुहुन्छ, फेरि तिनै गीत भ्युज जाँदैन क्या, समस्या हेर्नु न।
आउँछ धेरै जाँदैन हो। मेन भनेको चाहिँ
तर हजुरको चाहिँ नर्मल एउटा सामान्य भिजुअल बनाएर एउटा स्टुडियोमा रेकर्डिङ गरेको हाल्दा पनि त्यति धेरै भिजुअल गयो सर।
गयो।
यो अवस्थामा चाहिँ आफूले आफूलाई कुन रूपमा हेर्नुहुन्छ?
अब हो नि त, हामी सबै एकअर्काका अब प्रतिद्वन्द्वी नै हो, किन भन्दाखेरि जहाँ पनि पक्ष विपक्ष हुन्छ होइन, खेल यो पनि एउटा त्यस्तै हो।
भइहाल्छ।
हामी सबै जति पनि काम गर्छौँ त्यसले भन्दा म बबाल गर्छु भनेरै हामी लाग्ने हो होइन। अब यो युद्ध नै हो एउटा। र अर्को कुराले हेर्दाखेरि हामी समग्र एउटा परिवार हो, जति पनि यो क्षेत्रमा छौँ परिवार हो।
र मलाई चाहिँ जहाँसम्म लाग्छ यो गीत चल्ने विषयमा चाहिँ अडियो नै राम्रो हुनुपर्छ। एक त मलाई थाहा थियो यो कुरा, अडियो राम्रो हुनुपर्छ, तर बनाउँदाखेरि कुन अडियो चाहिँ राम्रो बन्छ त्यो बनाउने मान्छेलाई पनि थाहा हुँदैन कसैलाई पनि। हामी जति पनि काम गर्ने छौँ, सायद मेरो फिल हो या सबैले यही नै फिल गर्छौँ होला। मलाई चाहिँ एक्ज्याक्ट म गर्न चाहिँ प्रयास चाहिँ गर्छु राम्रो गर्न, तर मलाई चाहिँ फाइनल थाहा हुँदैन कि यो अडियो राम्रो बन्यो। त्यही हो, आफ्नो बेस्ट गर्छु र मन पराउनु भने ठिकै छ भनेर म सानो आशाले मात्रै काम गरिरहेको हुन्छु। तर अब गीत चल्नुमा चाहिँ अडियोकै हात हुँदो रहेछ। अहिले आएर अब मैले भिडियो पनि मेक गरेको थिइनँ, केही गरेको थिइनँ होइन। एउटा अब स्टार कास्ट कोही पनि थिएन मेरो आफ्नो भिडियो अपलोड गर्दा, मैले लिपसिङ गर्दा। र मान्छेहरूलाई त्यो एउटा ट्युनले, पब्लिकलाई, दर्शकहरूलाई चाहिँ एउटा ट्युनले, एउटा लिरिक्सले छोयो होला, त्यसपछि गीत चल्न थाल्यो, मन पराइदिनु भयो। त्यसको लागि चाहिँ मेन कुरो जति नै महँगो भिडियो बनाए पनि, जे गरे पनि एउटा राम्रो स्टोरी देखाउन सकिन्छ, अर्को कुरा राम्रो प्रेजेन्टेसन, एउटा लेभलको काम देखाउन सकिन्छ। भिडियो अडियो दुइटै राम्रो भयो भने अझ धेरै राम्रो हो। तर गीत चल्नलाई चाहिँ भिडियोभन्दा पनि एउटा अडियो नै बलियो,
सिर्जना राम्रो हुनु पर्यो गीत चल्नलाई।
सिर्जना राम्रो हुनु पर्यो। Audio making, lyrics, music wise एरेन्जदेखि लिएर बजाउने बाजागाजादेखि लिएर मिक्सिङसम्म, भोकलसम्म धेरै टेक्निकहरू हुन्छ। त्यो टेक्निकहरूलाई फलो गर्दै काम गरेर एउटा फाइन चिज निकाल्न सक्यो। त्यो फाइन चिजभित्र राम्रो सिर्जना चाहिँ एउटा उत्पादन भयो भने चाहिँ चल्छ। अब त्यो काम त सबै त्यसरी नै भइरहेको हुन्छ, तर सबै अब चल्दैन, किन भन्दा केमा के पुग्दैन, केमा के पुग्दैन। हामी काम गर्दै जाँदा गल्ती भइहाल्छ, कहीँ न कहीँ केही छुट्छ होइन, अनि पब्लिकलाई मन पर्दैन, त्यसपछि गीत फ्लप।
यस्तो टिकटकको कुरा गरौँ न, टिकटकमा त धेरै बनाइएको छ, कति बनाइएको छ, कति बनाइएको छ, यो सबैलाई स्विट हुने, फेरि बुढा बच्चादेखि बुढासम्म सबैजनाले बनाइरहनु भएको छ सर, होइन?
हजुर, हाम्रो हो, हजुर हजुर,
तपाईँले त्यो आशा गर्नुभएको छ टिकटकमा गीत यस्तो चल्ला भनेर?
यति धेरै आज त मैले भने नि अघि नै, म 10-20 हजारको एराउन्डमा मेरो च्यानलबाट गयो भने चाहिँ मेरो च्यानल मोनिटाइज रोकिरहेको छ। अब एउटा मोनिटाइजको सिस्टमलाई बचाउँछ भन्ने हिसाबले मैले काम गरेको थिएँ। र अर्को कुरा मलाई चाहिँ यो गीतमा चाहिँ पहिल्यैदेखि म एउटा ट्राभलिङ सङ चाहिँ गर्छु भन्ने मलाई सोच थियो। अनि मैले यो ट्राभलिङ मा एउटा गर्ने फिल आफूले म बसमा गइरहेको छु कतै भनेर फिल गरेर मैले ट्र्याक मेक गरेँ। अनि त्यसपछि एकदम म नेचर लभ, एकदम मलाई बाहिरको वातावरण एकदम मनपर्छ। अनि कहीँ फुटेजै काटेर हाले पनि एउटा सबै चिज मिलोस् भनेर त्यो खालको ट्युनिङ गरेको थिएँ मैले। अनि अहिले आएर पनि त्यस्तै गरिदिनु भयो, जसले पनि जे हाल्दा पनि सुहाएको छ, जे पनि गरिदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। म एकदम आभारी छु सबैप्रति।
टिकटकमा गीत चलेपछि युट्युबलाई पनि प्लस पोइन्ट हुने हो कि कसो हो सर?
अहिलेको तपाईँको भनौँ न एउटा अब प्रमोसनको हिसाबले हेऱ्यो भने टिकटक एकदमै राम्रो हो। अन्त गलत युज पनि छ, कति नराम्रो विकृति पनि फैलिरहेछ टिकटकबाट, सबै कुरा भइरहेछ। तर राम्रो तरिकाले गर्दाखेरि चाहिँ राम्रो सिर्जनाले चाहिँ एउटा ठाउँ चाहिँ टिकटकबाट नै पाउँदो रहेछ। र अनि त्यो टिकटकमा प्रमोसन भइसकेपछि अभियसली युट्युबलाई त राम्रो नै भइहाल्छ।
मतलब टिकटकमा राम्रो सिर्जना टिकटकले पनि बजार लियो भने त्यसले युट्युबलाई पनि अवश्य पनि त्यसले सपोर्ट गर्छ।
लियो भने युट्युबलाई सपोर्ट गर्छ एकदमै धेरै। अहिलेसम्मको मलाई त यो टेलिभिजन रेडियोहरू पहिला थियो, अहिले त त्यस्तै ठ्याक्कै टिकटक लाग्छ कि यो टिकटकले चाहिँ बबालै प्रमोसन गर्छ जस्तो लाग्यो मलाई चाहिँ। गीत राम्रो चाहिँ हुनु पर्यो सिर्जना। अब सबैले राम्रो गराउने कोसिस गर्दा कतिपय ठाउँमा हुँदैन, मेरै कामहरू हुँदैन। तर राम्रो चिज राम्रो तरिकाले अब त्यत्तिकै पनि अब हाल्दाखेरि मान्छेलाई चाहिँ अब टिकटकबाट सानो क्लिपले चाहिँ छोयो भने अनि त्यो प्रमोसनले गर्दाखेरि चाहिँ ठ्याक्कै युट्युबमा गएर सुन्नुहुने रहेछ।
ठिक छ, युट्युबमा पनि धेरै गुन्जिया, टिकटकमा पनि धेरै गुन्जिया छ।
हजुर,
सम्भवतः तपाईँसँग आज लामो समय पछाडि चाहिँ कुराकानी गर्ने हामीले अवसर पनि पाएछौँ।
म पनि धेरै खुसी छु।
दर्शक श्रोताहरूले पनि अब तपाईँ भइसकेपछि यो गीत अवश्य पनि सुन्न चाहनुहुन्छ सर।
हो,
यति बेला तपाईँको आफ्नै गीत, आफ्नै सिर्जना, आफ्नै एरेन्ज, आफै अभिनय भनौँ न, सबै कुरा आफै गर्नुभएको छ। त्यति बेला सरको आवाजमा यो मिठो गीत हामी सुन्छौँ।
हुन्छ। कति राम्री सान्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सान्नानी शिरफुल सिरैमा, जाम पोखरा मिनी बसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा।
Thank you so much.
कति मिठो आवाज सरको, यो आवाजले पनि अहिले बजार खाइरहेछ।
होइन, म खासमा मेरो आवाज चाहिँ मलाई एकदम लाज लाग्छ सुनाउने होइन, तर बाध्यतामा म सुनाइरहेको हुन्छु। अब यही क्षेत्रमा भएपछि एकदम म्याक्सिमम् कम गीत गाइरहेको हुन्छु म। सबै मेरो अब आदरणीय अग्रज कलाकारदेखि लिएर नयाँ कलाकारहरू सबै एउटा जसको राम्रो ट्युन छ, राम्रो स्वर छ, उहाँहरूसँग चाहिँ काम गरिरहेको हुन्छु म। मतलब फिल बेटर हुन्छ होला, उहाँहरूले अझ राम्रो फिल दिनुहुन्छ होला मेरो कम्पोजिसनलाई भनेर। अनि वर्षमा एउटा दुईवटा चाहिँ गाउने गर्छु, तर आफ्नो स्वर चाहिँ मलाई चित्तै बुझ्दैन, तर यो गीत चाहिँ मन पराइदिनु भयो, एकदम खुसी छु।
ओके, ठिक छ सर, गीतबाट राम्रो प्रतिक्रिया आएको छ र सम्भवतः सरलाई धेरै दर्शक श्रोताहरूले योपालि चिन्ने अवसर पनि पाउनुहुन्छ। सिर्जना चलेको तर मान्छे चाहिँ अलिक त्यति कम कम दर्शकहरूले नचिन्नु भयो कि जस्तो महसुस पनि हामीले गरेका थियौँ।
नचलेको हो होइन, एकदम एकदम यो जे भन्नुभएको छ तपाईँले सत्य भन्नुभएको छ। र अब म फेरि अलिकति धैर्य भएर बस्ने मान्छे, मलाई एकैचोटि धेरै त्यो ठुलो चिज पनि म आश गरेको हुँदैन होइन, किन भन्दा दर्शकहरूलाई नि म यो काम गरिरहेको छु, मनबाट सच्चा काम गर्छु भने भोलिको दिनमा अवश्य पनि सबैले मन पराइदिनुहुन्छ, अझै माया दिनुहुन्छ भन्ने चाहिँ आश राखेर काम गरिरहेको थिएँ। आज केही एउटा खुड्किलो, खुसीको खुड्किलो थपिएको छ र अझै राम्रो राम्रो सिर्जनाहरू दिने प्रयास गर्नेछु र भोलिको दिनमा सबैले माया गरिदिनु यही आशा गरेको छु।
अब धेरै दर्शक श्रोताहरूले सान्नानी त मन पराउनु भएको छ, अब कतिपयले तपाईँलाई सान्नानीको अब अर्को भाग चाहियो भनेर पनि भनिरहनु भएको छ होला, कमेन्ट गरिरहनु भएको छ होला।
भन्नुभएको छ, गरिरहनु भएको छ।
अब सान्नानीको अर्को भाग चाहिँ सर अब कहिलेसम्म दर्शकले प्रतीक्षा गरेर बस्ने त?
खासै म अब पार्ट टूको चाहिँ म विरोधी नै हो एक हिसाबले भन्दा। म खासै कुनै पनि गीतको पार्ट टू चाहिँ झ्याप्प लिएर आउनलाई चाहिँ आफैलाई डर लाग्छ, किन भन्दाखेरि पार्ट वानले गरिसकेको काम पार्ट टूले गर्न सकेन भने अलिकति आफूमै कमजोरी महसुस गर्छु क्या म चाहिँ। किन भन्दाखेरि दिइसकेपछि राम्रो दिनुपर्छ कि त अरू टाइटलले गीत नचल्नु अर्को कुरा हो, तर पार्ट टू हालिसकेपछि चाहिँ एउटा त्यही किसिमको राम्रो सिर्जना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जो सम्भवतः यो गीतको चाहिँ म सबैले सोचेको हिसाबले चाहिँ अब सबैले भनिरहनु भएको छ, टाइम चाहिँ लाग्छ होला 2-3 वर्ष, तर म गर्न चाहिँ गर्छु होला यसको पार्ट टू।
किनकि दर्शक श्रोताहरूले धेरै माया गर्ने हाम्रो भगवान रूपी भनेकै दर्शक श्रोता हो।
हजुर, दर्शक
दर्शक श्रोताहरूले माग गर्नु भने त अवश्य पनि दिनुपर्ने हुन्छ।
दिनुपर्छ, उहाँहरूको फिललाई नै हामीले समेट्ने हो क्या। जस्तै म एउटा कम्पोजर हो, मलाई चाहिँ अब मान्छेलाई पीडा परिरहेको हुन्छ, हाँसिरहेको हुन्छ होइन, रमाइरहेको हुन्छ, दुखी हुन्छ, अब त्यो नर्मल खालको दुखी हुनसक्छ या फुल्ली रुनी अवस्था नै आउनसक्छ पब्लिकमा या मलाई पनि जिन्दगी। हामीले कम्पोज गर्दा पनि त्यही फिल गर्ने हो। जस्तै मैले स्याड गीत कम्पोज गरिरहेको छु भने मेरो आँखाभरि आँसु भइसकेको हुन्छ कि मलाई थाहा हुन्न। म यति फिल्डमा गइसक्छु कि कम्पोज गर्ने बेला चाहिँ ओहो अब अलि बढी नै स्याड भयो क्या भनेर म एकछिन फेरि मुड ब्रेक गरेर त्यहाँ होइन अब अरू अन्य चिज गरेर अनि बल्ल फेरि त धेरै गहिरिसक्छु कि म चाहिँ त्यो काम गर्ने बेला चाहिँ। अनि रोमान्टिक गीतहरू गर्दाखेरि नै म कहिले पनि रुममा एउटा ट्युनिङको लागि चाहिँ किबोर्ड खोलेर या हार्मोनियम खोलेर काम गरिरहेको हुन्छु। जब मलाई लिरिक्स एउटा मेलोडीको फिनिसिङ गर्ने बेला चाहिँ म यताउता कुदिरहेको हुन्छु कि रुममा एक्लै। अब मेरो चाहिँ जति हामी बस्छौँ सबै अब मेरो फ्यामिली पनि सपोर्टेड छ। म जब रुममा छिरेर म काम गर्न थालिसकेको हुन्छु, एउटा फिल्डमा आउँछु, उहाँहरू आफै अर्को रुममा बस्दिने, अब होइन मलाई डिस्टर्ब नगर्ने। जतिखेर म निस्किन्छु अनि बल्ल मसँग कुरा गर्नुहुन्छ क्या। जब म चाहिँ त्यति फिल्डमा गएर काम गरिरहेको हुन्छु। अब दर्शकले मागेको चिज त हामीले दिने हो, उहाँहरूले खोजेको चिज दिने हो। त्यो चिज दिँदाखेरि बिक्यो भने चाहिँ राम्रो हो, अब बिकेन भने त अब त्यही हो, फेरि अर्को प्रयास गरिन्छ।
जस्तो सर धेरै सिर्जना गर्नुभएको छ होइन, बजारमा पनि तपाईँका सिर्जनाहरू थुप्रै चलेका छन्।
हजुर,
जस्तो यो रोमान्टिक मोडका गीतहरू गर्न बढी रमाइलो हुन्छ कि स्याड मोडका गीतहरू गर्न चाहिँ तपाईँलाई रमाइलो लाग्छ?
अब काम काम हो होइन, काममा चाहिँ सबै चिजमा मजा त्यत्तिकै छ क्या। किन भन्दाखेरि स्याड गीतमा पनि कतिको भावनासँग चाहिँ कनेक्ट हुन सकिन्छ होइन। काम गर्दै जाँदाखेरि कतिले मन पराउनुहुन्छ। बिचमा ठ्याक्कै त्यो लकडाउन सुरु हुने बित्तिकै मेरो एउटा स्याड गीत पनि राम्रै गयो थियो, दैवको नजर लाए नि हुन्थ्यो, अब त मर्न पाए नि हुन्थ्यो। अनि त्यसमा चाहिँ यति स्याड थियो कि अब मान्छे आफैले आफैलाई चाहिँ अब हारिसकेको जस्तो फिलमा मैले त्यो गीतको कम्पोजिसन गरेको थिएँ। अनि त्यो पनि सक्सेस हुँदा त्यत्तिकै मजा लाग्छ। र रोमान्टिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिक फिल जहाँ पनि होइन स्विट हुने, अब गाडीमा हिँड्दा नि बज्छ, बिहामा नि बज्छ, तपाईँको क्लबहरूमा जतासुकै जाऊ जेमा पनि टक्क बजिरहेको हुन्छ, त्यसको मजा चाहिँ अलिकति ट्राभलिङ मजा चाहिँ रोमान्टिकमा छ। अझ एउटा पीडा केन्द्रित अब आनन्दले अलिकति स्लिपिङ होइन, एउटा रिल्याक्स म्युजिकको लागि चाहिँ स्याड म्युजिक बबाल।
जस्तो पछिल्लो समय टिकटक भर्खर भर्खरै हो त्यति बजार हाम्रो यो प्लेटफर्ममा आएको, सम्भवतः टिकटक आउने बित्तिकै तपाईँको गीतहरू प्रायः सबै गीतहरू टिकटकमा सुपर डुपर नै हुन्छन् होइन?
हजुर हजुर,
तपाईँले
टिकटकमा लगभग मेरो गीतहरू म्याक्सिमम् गीतहरू चलि नै रहेको हुन्छन्, टिकटकमा गइरहेको हुन्छ।
टिकटकमा गइरहेको हुन्छ सबै गीत तपाईँको, राम्रो रेस्पोन्स पाइरहेको हुन्छ टिकटकमा।
माया बस्ला बेसरी नि गयो। हजुर, टिकटकमा चाहिँ खास म टिकटक आधारित नै भएर काम चाहिँ गरेँ होइन, तर मेरो चाहिँ एउटा कोसिस के हुन्छ भन्दाखेरि सिम्पलसिटी, एउटा मान्छेले चाहिँ नर्मल मान्छेले नै सुन्दाखेरि लिरिक्स बुझ्नु पऱ्यो मेलोडीमा, र जुन मेलोडी छ ट्युन छ त्यसमा चाहिँ तपाईँको लिरिक्स म्याच हुनु पऱ्यो क्या। कतिपय जस्तो अब एउटा घर बनाउँदाखेरि कति फिनिसिङ चाहिन्छ, हामीलाई पनि त्यो एउटा फिनिसिङ चाहिँ लिएर काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि केही कुरा नमिल्दिँदा चाहिँ सबै पछिको लागि एउटा गीत नै मर्छ क्या, अनि त्यो घाटा चाहिँ आफूले बेहोर्नुपर्छ। त्यही भएर काम गर्दाखेरि चाहिँ एकदम फिनिसिङ गरेर गर्ने अनि सिम्पल गर्ने गर्दाखेरि त्यो मान्छेलाई टक्क अब छोयो भने छोइहाल्यो, अनि टिकटकमा पनि हुरुहुरी हुँदो रहेछ।
जस्तो तपाईँको त्यो लकडाउन पछाडि आएको गीत स्लो प्याटर्नको गीत हो त्यो, टिकटकमा धेरै रुचाइएको थियो।
हजुर हजुर
सम्भवतः तपाईँ आफै गाउनुभएको आफ्नै सिर्जनाको गीत होइन, धेरै दर्शक श्रोताले तपाईँलाई हेरिसकेपछि होइन त्यो गीत सुनिरहनु भएको छ, तर तपाईँ हो कि होइन भनेर पनि कन्फ्युज त हुन सक्नुहुन्छ।
हजुर, थाहा छैन। हो हो,
तपाईँले आज छर्लङ्ग पारिदिनु सर, त्यो गीत गाएर दर्शक श्रोताहरूलाई सुनाउन यति बेला।
हुन्छ। मेरो एकदमै मन पराइदिनु भएको गीत त्यो पनि दैवको नजर, त्यो गीत पनि म सानो टुक्रा गाउँछु। दैवको नजर लाए नि हुन्थ्यो, अब त मर्न पाए नि हुन्थ्यो, कसको लागि बचाउँ जिन्दगी, कसको लागि बचाउँ जिन्दगी। Thank you sir.
असाध्यै रुचाइएको गीत। सर अब थोरै पहिलाको कुराकानी गरौँ न। जस्तो गीत सङ्गीतको यो सुरुवाती फेज र अहिलेको फेज थोरै चेन्ज भइसकेको छ।
हजुर हजुर हो हो
तपाईँको स्ट्रगल फेज भनौँ अथवा वर्तमान समयमा आइसक्दाखेरि धेरै फरक आइसकेको छ।
हजुर।
यो सुरु सुरुमा यो सङ्गीत क्षेत्रमा टिक्नलाई चाहिँ कतिको सहज भयो सर तपाईँलाई?
सुरुमा अब म त्यस्तो दुःखै नगरिकन सजिलो तरिकाले आउन त्यो फिल्डमा असम्भव नै छ। किन भन्दा सुरुमा स्ट्रगल पिरियडमा तपाईँको अब हरेक समस्या हुन्छ नि त, एउटा बस्ने खाने मिलाउने आफ्नो सपना छुट्टै छ, अनि यो बजारको अब यत्रो स्टारहरू भिडभाड भएको बजारमा प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा त यतिकै यहाँ तपाईँको अब अहिले हेर्दाखेरि हेरौँ न, मेरो गीत पनि 15 दिन जस्तो लाग्छ मलाई, त्यसपछि कुन आउँछ कुन आउँछ कुन आउँछ, यति प्रतिस्पर्धा छ।
प्रतिस्पर्धात्मक बजार,
अनि यसमा रहेर स्ट्रगल गर्न चाहिँ धेरै नै गर्नु पर्यो। तर त्यो स्ट्रगलले चाहिँ मलाई कस्तो भन्दाखेरि त्यसले चाहिँ म इन्जोय गरिरहेको छु कि हिजोको त्यो पलहरू सम्झिँदा आज मलाई खुसी लाग्छ, त्यो दुःख गरेको थिएँ र त आज म यो भने नि भनेर चाहिँ म त्यसलाई चाहिँ एउटा खुसीको रूपमा लिन्छु।
जस्तो सुरु सुरुमा यो क्षेत्रमा जम्नको लागि अथवा एउटा आफू सफल गायक बन्नुहोस् अथवा एउटा सर्जक बन्नुहोस्, धेरै कलाकारहरूले थुप्रो लगानी गरेर आफू कलाकार बनिरहनु भएको छ।
हजुर हजुर।
त सरको केसमा चाहिँ यो गीत सङ्गीतमा आउँदा चाहिँ कति लगानी गर्नु पर्यो अथवा गीतहरू गाउँदाखेरि कति खर्च भयो, त्यो याद छ तपाईँलाई?
खर्च गर्दै नगरेको त होइन, तर म एकदमै थोरै लगानी गरेँ। मैले सुरुबाट नि प्रड्युसरहरू खै अब त्यो लक पनि होला मिलिदिनु भयो, अनि गर्दै जाने गर्दै जाने केही पर्सेन्ट बरु म हेल्प गरेर म गरेको कामहरूमा त्यसरी गर्थेँ। अनि लगभग 1-1.5 वर्ष त्यसरी काम गरिसकेपछि चाहिँ अहिले लगभग 7-8 वर्षको हाराहारीमा मैले आफ्नै च्यानलमा हाल्ने गीतलाई त आफूले लगानी गर्नु परिहाल्यो, नत्र प्रड्युसरकै कामले बाँचिरहेको छु मैले।
ओके, तपाईँ लक्किली पनि हुँदो रहेछ। र कतिपय कलाकारको केसमा त उहाँले लाखौँ पैसा पनि यो क्षेत्रमा इन्भेस्ट गर्नुभएको, लगानी गर्नुभएको छ होइन,
त्यो पनि होला। हो, इन्भेस्ट गर्नुभएको हुन्छ हुन्छ, हो। गरेर पनि कतिको डुबिरहेको हुन्छ होइन, कतिको अब राम्रो पनि भइरहेको हुन्छ, राम्रो भएर कतिको विवाद पनि भइरहेको हुन्छ, मिल्दैन केस होइन, सबैलाई लोभ, यो लोभी मन नै हो होइन।
डुबिरहेछ।
अनि त्यस्ता चिजहरू धेरै देख्न पाइन्छ र जस मलाई चाहिँ एउटा भगवानको कृपाले दर्शकहरूको मायाले चाहिँ जस एउटा बाँच्ने बाटो चाहिँ बनाइदिनु भएको छ, धेरै खुसी छु।
जस्तो यो फिल्डमा लगाइसकेपछि, यो क्षेत्रमा लगाइसकेपछि होइन, कहिलेकाहीँ हुन्छ नि मान्छेको जीवनमा अप्रिय घटनाहरू घट्छ अरे सर।
हजुर हजुर हजुर
जस्तो सबैको जीवनमा पनि कुनै एउटा कालो दिन भनौँ न, तपाईँले सोध्दै नसकेको त्यस्ता त्यो कल्पनै गर्न नसक्ने अप्रिय घटनाहरू सर तपाईँको जिन्दगीमा कुनै त्यस्तो केही घट्यो त्यस्तो याद छ तपाईँलाई?
हजुर। त्यस्तो त खासै छैन। अब एउटा फ्यामिलियर हिसाबले भन्दाखेरि चाहिँ अब मेरो बुवा चाहिँ 81 रुखबाट चाहिँ लड्नु भएको थियो, अनि अहिले पनि मेरो बुवा हस्पिटलमै हुनुहुन्छ, मैले ट्रिटमेन्ट चलिरहेछ होइन। मेरो एउटा नराम्रो पल चाहिँ आफ्नो घरको या कुनै पनि फ्यामिलीलाई चाहिँ अब धेरै लामो समयसम्म त्यो दुःखमा देख्दाखेरि चाहिँ आफूलाई चाहिँ नराम्रो फिल हुने रहेछ। एउटा दुःख मलाई त्यति, अरू बाँकी जिन्दगी एकदम खुसी साथ बिताइरहेको छु, भइरहेछ।
जस्तो बुवाको उपचार भइरहेछ अहिले,
बुवा चाहिँ अहिले हाम्रो हस्पिटलमै हुनुहुन्छ। उहाँ चाहिँ रुखबाट लडेर खुट्टा चाहिँ अलि लगभग चुडिएको नै अवस्था थियो, त्यसलाई अब जोड्ने प्रयास हुँदा लङ प्रोसेस भएर 8-9 महिना भयो। अहिले पनि हामी हस्पिटलमै ट्रिटमेन्ट गर्दैछौँ।
ठिक, हामी बुवाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ, उहाँलाई छिटो निको होस् होइन।
Thank you sir, thank you so much. हजुर
र यो छ नि सर, अब धेरै तपाईँका सहकर्मी साथीहरू होस् होइन, यो गीत सङ्गीतमा लागेका मान्छेहरू केही समय लागेपछि यो गीत सङ्गीतको पेसालाई छोडेर अनि अर्को पेसा अँगाल्ने अथवा विदेशिने, तपाईँका सहकर्मी साथीहरू पनि त्यस्तै हुनुहुन्छ।
हजुर हो हजुर
तपाईँलाई याद छ धेरै साथीहरू बाहिर गइरहनु भएको छ गीत सङ्गीतको फिल्ड छोडेर।
हजुर हजुर।
तपाईँको मनमा चाहिँ कहिलेकाहीँ यो गीत सङ्गीतको फिल्डै छोडेर यो फिल्ड मैले बेकार हात हालेको छु, यसलाई छोडेर अर्कै फिल्ड रोजाउँ अथवा विदेश जाउँ भन्ने सोचहरू सरलाई कहिले आएन?
आउँथ्यो, तर कसरी आउँथ्यो भन्दाखेरि म चाहिँ यसलाई छोडेर चाहिँ जान सक्थिनँ। बरु म सँगसँगै बाहिरैबाट गर्छु होइन। अब गीत सङ्गीतमा कि त लाउँदै नलाउनु पर्थ्यो, लगाइसकेपछि एउटा धैर्यता चाहिन्छ नै। धैर्यताको लागि 2-4 वर्ष सङ्घर्ष त्यो जरुर छ, गर्नु नै पर्छ। तर अब एउटा फ्यामिलीको लागि, एउटा आफ्नो घर परिवारका सदस्यहरूको लागि, आफ्नो जीविकोपार्जनको लागि चाहिँ पैसा नकमाइकन नेपाली हामी एकदमै गाह्रो अवस्थामा बाँचिरहेका हुन्छौँ कति होइन। अनि त्यसको लागि चाहिँ विदेश जाने प्लानिङ पनि थियो मेरो प्लानिङ। म एकचोटि विदेश पनि पुगेर आएँ सुरुमै, जब गीत सङ्गीतमा भर्खर भर्खर टेक्दै थिएँ, 13 महिना जति बाहिर बसेर आएँ। अनि बिचमा पनि एकचोटि जान्छु, अब बाहिर गएर गीत सङ्गीतको रेकर्ड गर्छु, शब्दहरू लेख्छु, उतैबाट हामी काम गर्छु, अनि अलिकति पैसाहरू पनि कमाउँछु, अब घर परिवारलाई खुसी राख्छु भन्ने थियो। तर खै अब यो सङ्गीतले चाहिँ मलाई नछोडेको होला, यहीँ अहिले यही ठाउँमा अडिरहेको।
त्यो छोटो बसाइ मात्रै भयो किन त्यहाँ सोचे जस्तो भएन कि अथवा तपाईँलाई सुट हुने वातावरण त्यहाँ भएन कि किन फर्केर आउनुभयो त्यहाँ?
त्यहाँ चाहिँ मलाई चाहिँ अब खास सोख मेरो म्युजिकमै थियो। अनि म्युजिकमै केही गर्नुपर्छ, केही त सङ्घर्ष गरेर हेरौँ न त, नत्र पछि फेरि आउँला भन्ने हिसाबले चाहिँ म नेपाल आएको थिएँ।
ओके, ठिक छ। तपाईँको थोरै हामीले ब्याकग्राउन्डको बारेमा पनि कुराकानी अवसर गऱ्यौँ।
हजुर,
सरसँग यसरी कुराकानी गर्न पाइँदैन, पाएको बेला धेरै कुरा सोध्न मन लाग्छ।
धेरै कुराहरू गफ गर्दै जाँदा समय बितेको पनि थाहा हुँदैन होइन। यस्तै हो जिन्दगीको गुनासोहरू। हामी अब नेपालीको बानी फेरि अलिक के छ भन्दाखेरि अब भावुकतामा आइहाल्ने होइन, अब भनिहाल्ने, तर जिन्दगी भनेको एकदम हाँसी खुसी र आफूलाई शान्त पारेर जिउनुपर्छ।
ओके, ठिक छ, कुराकानी गरौँ तपाईँको गीत सङ्गीतको। हामी अन्तिम अन्तिम चरणमा पनि छौँ सर।
हजुर
गीतको धेरै कुराकानी गरियो, दर्शक श्रोताले अपार माया दिनुभएको छ।
हजुर,
सम्भवतः टिकटकदेखि युट्युबसम्म सर्वत्र टिकटक खोल्ने बित्तिकै सान्नानी मात्रै बज्छ सर यति बेला होइन।
बच्छ अहिले बजिरहेको छ रिसेन्टली।
धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले।
हजुर
र यति बेला हामी अन्तिम अन्तिम चरणमा पनि छौँ सर। तपाईँको आवाजबाट सान्नानी गीत फेरि हामी अर्को एउटा टुक्का सुन्छौँ र छुट्टिन्छौँ है।
हस्। पूर्वै पर्यो सान्नानी धनकुटा धरान, तिमी बिना सान्नानी चल्दैन परान, जाम पोखरा मिनी बसैमा सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। Thank you so much,
कति मिठो आवाज छ। अब सम्भवतः धेरै दर्शक श्रोताहरूले तपाईँले अहिले गाएको गीत पनि काटेर टिकटकमा राख्न सक्नुहुन्छ। यो पनि राम्रो किसिमको चल्छ सम्भवतः लाइभ।
thank you so much. यो मायाको लागि एकदम आभारी छु म सबैप्रति। धेरै माया दिनुहोला, तपाईँहरूको मायाले चाहिँ मलाई बचाउनेछ, खुसी दिनेछ।
हामी अन्तिम अन्तिम चरणमा छौँ सर। सरसँग फेरि पनि अवसर मिल्यो भने हामी फेरि पछि पनि जोडिने प्रयास गर्नेछौँ। र यति बेला चाहिँ हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले माया गरिदिनु होला। सबैजना जति पनि दर्शक श्रोताहरू हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र सबैले एउटा मिडिया लाइन जसलाई पनि तपाईँहरूको मायाले गर्दा हौसला मिल्ने हो र ऊर्जा मिल्ने हो। हामी तपाईँहरूकै लागि इन्टरटेनमेन्ट होस् या तपाईँहरूको फिल्म म्याच केहीको लागि अब जे भए पनि तपाईँहरूकै लागि नै यहाँ बसेर काम गरिरहेको हुन्छौँ। आफ्नो करियरसँग त जोडिएको हुन्छ नै आफ्नो काम, हाम्रो व्यक्तिगत रूपमा त त्यो आफ्नो छँदैछ। व्यक्तिको एउटा पहिचान, एउटा भनौँ न एउटा कमाइ या केसको लागि या जेको लागि भए पनि आफ्नो लागि काम गरिरहेको हुन्छौँ। तर सँगसँगै तपाईँहरूसँग जोडिएर चाहिँ हामी उठ्न चाहन्छौँ। हजुरहरूको मायाले चाहिँ एकदम हामीलाई चाहिँ भोलिको बाटोहरूमा अझ सहज बनाइदिनु हुनेछ भन्ने आशा राख्दछु।
हस्, तपाईँको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। Thank you so much.